नमस्कार, उहाँ हुनुहुन्छ शिवांश भट्टराई, दुनियाँको सबैभन्दा कान्छो ड्रेन इन्सपेक्टर, भनेको नाला चेक गर्ने मान्छे। उहाँको काम भनेको बिहान बिहानै उठेर नाला चेक गर्ने, नाला ठिक छ कि छैन भनेर हेर्ने। उहाँको दिनको सुरुवात कसरी हुन्छ त हेरौँ त। सुरुमा यसरी उठेर उहाँ फ्रेस हुनुहुन्छ, त्यसपछि आफ्नो ब्रेकफास्ट खानुहुन्छ। यसरी सुतेर आनन्द रिल्याक्स पारामा मजाले कान चिलाउँदै आफ्नो दुध खानुहुन्छ। त्यसपछि आफ्नो गाडी स्टार्ट गर्नुभयो सरले। गाडी स्टार्ट गरेर आफ्नो कामतिर लाग्नुहुन्छ। अनि काम गर्ने एरियामा अप्ठ्यारो हुने हुनाले गाडी कतै पार्क गरेर उकालो बाटो लड्दै र पड्दै चिप्लो बाटो यसरी पहाड चढ्दै हिँड्नुहुन्छ अनि जानुहुन्छ। अनि सरको काम सुरु हुन्छ, ड्रेनहरू चेक गर्नुहुन्छ। उहाँसँग टुल चाहिँदैन, आफ्नो हातै काफी छ। त्यही भएर मजाले आफ्नो हातले सबै ठाउँको चेक जाँच गरेर कहीँनिर नाली यताउता अप्ठ्यारो केही छ भने साफ गरिदिनुहुन्छ। उहाँलाई टुल केही चाहिँदैन, खतरा हुनुहुन्छ सर। भित्र ठिकठाक छ सबै? यहाँ समस्या केही रहेछ कि नै छैन? कहिलेकाहीँ लड्दै र पड्दै चिप्लो बाटो अथवा अप्ठ्यारो बाटो यसरी चेक गर्नुहुन्छ। इन्सपेक्सन गर्नुभयो, ठिक छ यहाँको? उहाँको भाषा जो कोहीले बुझ्दैन, खै मैले पनि बुझिनँ। उहाँले यस्तै गरेर चेक गर्नुहुन्छ यी। No problem. के छ समस्या, केही छ? के छ समस्या यहाँ? ठिक छ सबै? आफ्नो काममा यति पोख्त भइसक्नु भएको छ कि जहाँ जानुहुन्छ टक्क उभिनुहुन्छ, हेरेर एक सेकेन्डमा काम सम्पन्न गरेर हिँडिहाल्नुहुन्छ, ठिक छ छैन भनेर। आफ्नो काम सकिएपछि यसरी आफ्नो घरतिर लाग्नुहुन्छ। आजलाई मिनी भ्लग यति नै, संसारको सबैभन्दा सानो ड्रेन इन्सपेक्टरबाट। के रहेछ त्यहाँभित्र? के रहेछ? केही त छैन।